Hello guys, welcome to back our channel. It's me Miss Babu च्यानलमा आउँछ आज। सो आज चाहिँ हामी सुन्दरी जल भ्रमणको लागि जाँदैछौँ, पब्लिक हेल्थको लागि, र सङ्गठन विद्यार्थीहरू आइसकेको छौँ। अब चाहिँ भ्लग चाहिँ यहाँबाट सुरु हुनेवाला छ। बाई बाई। सबैजना आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ क्लासमा। र कोही साथीहरू फटाहरू बाहिर छन्, काम न काँच दुनियाँ पछि लाग्यो। अब चाहिँ हामी जान लाग्यो, सबै साथीहरू चाहिँ चढिसके होइन।
सो हामी चाहिँ सुन्दरी फिल्ड भिजिटको लागि हिँडिसक्यौँ। सो हामी चाहिँ गौशाला पुग्यौँ। गौशाला चोक रहेको छ। अब हामी चाहिँ चाबेलको यात्रा, चाबेल पुग्दैछौँ। हामी चाहिँ चाबेल पुग्यौँ। चाबेल हुँदै अब कता जान्छ यो गाडी? हामी त फर्स्टचोटि यो सुन्दरी जल जाँदैछौँ, त्यसैले चाहिँ हामीलाई थाहा छैन यो बाटो कता बौद्ध हुँदै जान्छ भन्ने चाहिँ सुनेको छौँ। सो त्यसैले चाहिँ अब यो चाहिँ जाममा परेको छ गाडी। यता साथीहरू चाहिँ नाचिरहेको छन्। हाम्रो सर हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ, ड्राइभर दाइ हुनुहुन्छ। चाहिँ यहाँ सिटमा छौँ, यता छौँ। यो चाहिँ चाबेलको जाममै परिरहेको छौँ हामी अहिलेसम्म। सो यो चाबेलको जाम एकदमै हुन्छ क्या यहाँ, काठमाडौँको चाबेलमा एकदम जाम हुन्छ यो। यो चुच्चेपाटी भाटभटेनी, चुच्चेपाटीको भाटभटेनी, कुन चाहिँ भाटभटेनी हो यो? चाहिँ चुच्चेपाटीको भाटभटेनी भर्खरै आज चाहिँ के हो यसको? आज यसको बिहे हो। आज यसको बिहे भयो। हामी चाहिँ बौद्ध पुगिसक्यौँ। बौद्ध उयो देखिने चाहिँ सानो गेट हो बौद्धको। यहाँ चाहिँ पारीको सिन एकदमै राम्रो छ। सल्लाहहरू छन् त्यहाँ। कहाँ हो यो थाहा छैन, जोरपाटी त होला नि। यो चाहिँ गोकर्णेश्वरको मन्दिर हो, श्री जागेश्वरी भगवती मन्दिर। यो पारी चाहिँ कस्तो राम्रो सल्लाहहरू छ है, दामी आयो दामी। डाँडाहरू देख्दाखेरि चाहिँ कस्तो भाइब्स आउने कि, यो एकदम पिसफुल शान्त वातावरण जस्तो लाग्ने। यहाँ हेर्नु त कस्तो राम्रो छ। यताको चाहिँ आर्मी ब्यारेक रहेको छ। यो सानो होटल हो कि रेस्टुरेन्ट हो कि हो यो? धान रोपेका छन् तल, यहाँ चाहिँ तल त चाहिँ सुन्दरी जलको बस पार्क आइपुगेका छौँ हामी। सो अब हामी चाहिँ यहाँबाट झरेर सो गाइज हामी चाहिँ सुन्दरी जलको बस पार्कमा पुगिसक्यौँ। कताबाट जाने हो बाटो थाहा छैन, कन्फ्युज छौँ।
बाटो थाहा भएर भनिदिनु न।
उता हाम्रो सर म्यामहरू सबै स्टुडेन्ट उता उभिराख्नु भएको छ। सो हामी चाहिँ हेलो अस्मिता, कल्पनाजी हेलो, उता कान पशुपतिजी हेलो, साथीहरू अगाडि
हिँड्न।
Hello guys, welcome to my vlog. ए होइन, hello babies, hi.
This is the खोला है गाइस। अब चाहिँ यो यहाँ चाहिँ एकदम राम्रो छ अनि यहाँ पानी छ, पानी छ।
पानी झराको
Hello.
So guys हामी चाहिँ उकालोमा हिँड्दैछौँ,
थकै लागेर हैरान भइसक्यो,
थकाइ लागेर। यहाँबाट चाहिँ हाम्रो स्टार्ट।
हिँड्नै नसक्ने हालतमा भइसक्यौँ हो।
सो हिँड्नलाई चाहिँ एकदम बेस्ट रहेछ कि हाइकिङको लागि।
वेट घटाउनलाई।
अब हामी देखाउने छौँ हाम्रो साथीहरू बचाऊ भनिरहने। यो पारी साइड वाउ नाइस अन्धकार।
हेलो।
वाउ पारीको सिन कस्तो राम्रो छ। यता चाहिँ हाम्रो दिदीहरूलाई एकदम गर्मी भइसक्यो, रातो रातो मुख भइसक्यो। मलाई चाहिँ पारीको कस्तो राम्रो। ऊ त्यहाँ पारीबाट आएको हामी हिँडेर
गाउँको जस्तो फिल लागिरहेछ गाइसहरू। यहाँ आउन चाहन्छु भने
हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ योभन्दा माथि चाहिँ अर्को सुन्दरी जल चाहिँ यहाँभन्दा माथि हो। हामी चाहिँ यहाँ वाटर कसरी फिल्ट्रेसन गरिन्छ भन्ने चाहिँ फिल्ड भिजिटको लागि आएका हौँ हामी। यहाँ चाहिँ अहिले देखाउँदैछौँ हामी। सो पौडी सौडी खेल्नको लागि चाहिँ यता कता माथि छ भन्दै हुनुहुन्छ म्यामहरूले। यति नै हो। सो let's see guys, सबैहरू लगाएको छ, कति राम्रो छ। सो गाउँ जस्तै छ। यहाँ चाहिँ हाम्रो साथीहरू अगाडि हिँडिरहेको छौँ अनि यहाँ चाहिँ सबै लगाएको छ कि।
सिमी नै छ, सिमी छ, भट्टा छ, पर्सी छ।
सो साथीहरू हामी चाहिँ यहाँ वाटर फिल्ट्रेसन हुने ठाउँमा पुगिसक्यौँ। अब भित्र फोन चाहिँ लग्न दिँदैन, त्यसैले चाहिँ हामी यहीँसम्म मात्र छौँ।
ए बाहिरसम्म मात्रै होइन।
हाम्रो दिदी हुनुहुन्छ यहाँ। कहाँको दिदी?
हाम्रो बहिनी हुनुहुन्छ उता, बहिनीलाई पनि
हाम्रो विनिताजी हुनुहुन्छ। यता हाम्रो सुनिता दिदी, उता रक्षा, यता हाम्रो सोनी दिदी। कता उता हजुर? चाहिँ हामी चाहिँ यहाँ सुन्दरी जलमा पुगेर भित्र भिजिट गरेर आइसक्यौँ। यहाँभित्र चाहिँ मोबाइल अलाउड रहेनछ। सो यही हो, गएर साथीहरू यहाँ छन्, यही हो। सो यहाँ छन् साथीहरू चाहियो। यहाँ चाहिँ हाम्रो काका। सो हामी चाहिँ रिटर्न ब्याक भइसक्यौँ। अब रिटर्न ब्याक भइसक्यौँ। अलिक छाता यस्तो बनाउनु क्या, रिटर्न ब्याक भइसक्यौँ हेरेर। सो त्यहाँभित्र चाहिँ अब त्यस्तै भयो, देखाउँछु भन्ने सोचेको थिएँ तर भएन।
देखाउनु भित्र हिँड्छ नि, के हेर्नु त?
यस्तै हो, यस्तै हो। पशुपतिको घर, पशुपतिको घर। यहाँ हामी पाहुना आयो, यिनले भातै दिनन् बिचरा।
खेतार दिए यार बिचरा।
सो साथीहरू, आजको भ्लग चाहिँ यति नै रहेको छ। हामीले चाहिँ भित्र लगेर पानीको फिल्ट्रेसन कसरी गरिन्छ भनेर देखाउने भनेका थियौँ। हाम्रो चाहिँ मोबाइल अलाउड रहेनछ, केही समस्याको कारणले होला। र हाम्रो त्यहाँ चाहिँ फिल्ट्रेसन गर्दाखेरि कसरी हुन्छ भन्ने कुरा सबै जानकारी चाहिँ एकजना एकदमै प्रिय सर हुनुहुन्थ्यो, दिनेश अधिकारीज्यू, उहाँले चाहिँ हामीलाई जानकारी दिनुभयो। सो हामीले बुझ्यौँ। त्यसमा चाहिँ अब फोहोर पानीहरू खाँदाखेरि हामीलाई चाहिँ हरेक किसिमका क्यान्सर जस्ता रोगहरू, त्यसै गरी अल्जाइमरहरू, त्यस्ता त्यस्ता रोगहरूले चाहिँ हामीलाई अट्याक गर्ने रहेछ। सो आफ्नो पानी पिउने तरिका चाहिँ फिल्ट्रेसन गरेर अथवा बोइलिङ गरेर पिउनु होला भन्ने जानकारी दिन चाहन्छु जतिजनाले यो भिडियो हेर्नुभएको छ। यति नै रहेको छ आजको भ्लग चाहिँ। Thank you so much जतिजनाले हेरिदिनु भएको छ। अझ पनि यस्तै यस्तै अब कतै फिल्डमा लग्नुभयो भने देखाउने नै छौँ। आजको भ्लग यति नै छ। Thank you so much all of you.